मैले सुनेको यहाँ हामीले तिरेको करले ठगहरूको पैसा बुझाउने अरे, सहकारी पीडितको पीडित बनाएर पैसो खाने ठगहरू। अमेरिकाका चोक चोकमा यिनीहरू महिला राख्ने, पासपोर्ट चार चारवटा राख्ने, चार चारवटा नागरिकता राख्ने, अनि भएभरका थारा महिलालाई उहाँ बेत बसेका महिलालाई मुख छाड्न लाउने, यहाँ अमेरिकामा राखेर नि मुख छाड्न लाउने, बोल्न नहुने, अनि यहाँ ठगेको पैसालाई तिरोस् त हामी बोल्दैनौँ। र रवि लामिछाने रासपाको नेतै ठग हो, यो कुरामा दुई मत छैन। साइबरमा लगेर हाल, म जान तयार, म जान तयार फेरि। तर मुद्दा आफ्नो मान्छे त्यो के अरे त्यसको नाम लन्डनको पिआर भएको महान्यायाधिवक्ता, लन्डनको पिआर भएको मान्छेलाई ठाडै ल्याएर आज तपाईँको चाहिँ नि, के भनेको छ, महान्यायाधिवक्ता बनाएको छ। खोइ कोही नबोल्ने, कोही नबोल्ने। हेर्नुहोस् त, यो बोल्दाखेरि काम जो छुटेर आउँछ यार। नेपाल आमामाथि यो साह्रो ज्याजती उ गर्छन्। अनि के भन्ने थाहा छ, यो त स्थानीय तहले गरेको घर भत्काउने काम भनेको छ। दमकमा राम थापाले मेयरले म सुकुम्बासीको घर भत्काउँदिनँ भन्दा सिडिओले बोलाएर के भने अरे थाहा छ राम थापालाई, तपाईँले भनेर हुँदैन, हामीलाई माथिबाट आदेश आएको छ, तपाईँ यसरी बिचमा त्यो धाँधली नगर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्, हामी भत्काउँछौँ भनेर सिडिओले भनेपछि को रहेछ त भन्दा प्रधानमन्त्रीको गृह मन्त्रालय कसको छ? होइन, यिनीहरूले अरू काम देखेनन्, यही गरिबमाथि किन देखे? यही मकै पोल्ने, हिजो बालेन आउँदा पनि त्यही फुटपाथका मकै पोल्ने र गरिब हो खेरे, त्यसको कारणले आज व्यापार चौपट भयो, व्यापारीहरूको आज हालत बोनी हुन छोड्यो। अनि यसरी ठगहरूले राज्य कहिलेसम्म चलाउँछ? अनि आफ्नो न्यायाधीश, आफ्ना के अरे त्यसको नाम महान्यायाधिवक्ता ल्याएर यतिको लागि रहेछ नि त्यो के अरे त्यसको नाम त्यो अध्यादेश ल्याएको त।